Everyone, welcome to my Rani Collection YouTube channel भ्लगमा हजुरहरूलाई स्वागत छ है त। आज चाहिँ मैले लिएर आएको छु हाम्रो प्यारो बुवा आमासँग चाहिँ हामी काठमाडौँ घुम्दैछौँ र बुवा आमालाई गाउँदेखि अथवा कुनै ठाउँदेखि बोलाएर चाहिँ नयाँ नयाँ ठाउँहरूमा घुमाउन रहर छ भनेदेखि चाहिँ एक कोसेली खाँदै अब हामी काठमाडौँ घुम्दैछौँ। यदि हजुरहरूलाई पनि घुम्न रहर छ काठमाडौँभित्र भनेदेखि चाहिँ मजाले हेर्न सक्नुहुन्छ कहाँ कहाँ लाने, बुवा आमा बोलाएर हामीले काठमाडौँमा कहाँ कहाँ घुमाउन सकिन्छ र के के गर्न सकिन्छ है त साथीहरू। मैले एउटा चाहिँ यो 12-13 मिनटको भिडियो भ्लगमा चाहिँ धेरै ठाउँहरूलाई ओगट्ने वा समेट्ने प्रयास गरेको छु। हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। हामी चाहिँ पशुपति दर्शन गर्दैछौँ। एकदमै राम्रोसँग हजुरहरूले भिडियो हेर्न सक्नुहुन्छ। बुवा आमा बोलाउँदै हुनुहुन्छ, थोरै समय छ, कहाँ कहाँ घुमाउने भन्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो हजुरहरूको लागि हुनसक्छ है त। हेर्न सक्नुहुन्छ। फर्स्ट टाइम चाहिँ हामी गयौँ पशुपतिनाथ। हजुरहरूले हेर्न सक्नुहुन्छ आएको भोलिपल्ट हामीले चाहिँ पशुपतिनाथ दर्शन गराउँदैछौँ बुवा आमालाई। मजाले हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो रमाइलो भयो कि म अनि नानी, त्यसपछि मेरो बाबु र बुवा आमा लिएर हामी चाहिँ काठमाडौँतर्फ घुम्दैछौँ है त। बुवा आमाको सानो एउटा भिडियो सुट पनि थियो, हेर्नु न। आफ्नो लभ स्टोरी हाल्ने बेलामा बुवा आमाको लभ स्टोरीको भिडियोहरू हाल्दैछु है त मैले। यस्तो दामी रमाइलो भइरहेको थियो भिडियो सुट, फोटो सुट। अनि त्यसपछि गएर उहाँहरूलाई मैले जे जे गर्नु भन्यो त्यही त्यही टकटक गर्दै हुनुहुन्छ। ल हेर्न सक्नुहुन्छ, एकदमै इन्जोय गर्दै हुनुहुन्छ। यदि हजुरहरू पनि घुमाउन चाहनुहुन्छ भने हामी चाहिँ पुग्यौँ अब बुढानीलकण्ठ। यो चाहिँ दोस्रो दिन रहेको थियो। हामी पुगिसकेका छौँ बुढानीलकण्ठ र हामी लाइन पनि बसिसकेका छौँ, हेर्न सक्नुहुन्छ। यति एकदमै धेरै भिडभाड थियो त्यतिखेर चाहिँ हामी चाहिँ मजाले पूजा गर्नको लागि लाइनमा बसिरहेका छौँ। मैले वरपर सबै वातावरण देखाइदिएको छु। बुवा आमालाई घुमाउनको लागि चाहिँ मन्दिरहरू नै सबैभन्दा बेस्ट हो होइन, उहाँहरू खुसी हुनुहुन्छ नि त। हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरू बाहिरबाट भिडियो सुट अलि हतार हुने दिदीबहिनीहरू पनि बाहिरबाट हेर्दै हुनुहुन्थ्यो। हाम्रो विष्णु भगवानको मूर्ति चाहिँ मैले माथिबाट भिडियो खिचेको छु, मिल्थ्यो कि मिल्दैन थियो थाहा भएन, तर मैले खिचेर भिडियोमा राखेको छु है त। ल हेर्न सक्नुहुन्छ यति धेरै भिडभाड थियो नि, भित्र बाहिरदेखि लिएर लाइन पुरै लाइन थियो। मजाले दर्शन गर्नको लागि चाहिँ लाइन बसेरै जानुपर्ने हुन्छ। मैले बुवा आमालाई यहाँ अगाडि राखेर भिडियो बनाउँदैछु साथीहरू। अब चाहिँ पाला आउने बेला भइसकेको थियो हाम्रो चाहिँ होइन, धेरै नै एकदम धेरै भिडभाड थियो। मैले त्यही भएर हजुरलाई हेल्प होस् भनेको भन्नको लागि चाहिँ भिडियो राखिदिएको छु होइन। आफ्नो बुवा आमालाई लिएर आएर घुमाउन चाहनुहुन्छ भने चाहिँ एकदम दामी छ। हामी पूजा गरेर बाहिर निस्किसकेका छौँ। अब फोटो भिडियो दुई चारवटा पिसहरू लिएर हजुरलाई देखाउँछौँ है। अनि फोटो भिडियो त टक्क घुमाएर बनाउनै पर्यो होइन, रमाइलो त गराउनु पर्यो। ल हेर्न सक्नुहुन्छ है। अनि हामी चाहिँ यो भिडियो क्लिपहरू चाहिँ राखिरहेको छु मैले चाहिँ। खाजा खाएर अब हामी लाग्छौँ घरतर्फ है। हेर्न सक्नुहुन्छ हामी चाहिँ आइसकेका छौँ अब घरतिर है त। अब पर्सिपल्ट भनेको चाहिँ तेस्रो दिनको दिन हामी जान्छौँ दक्षिणकाली है। हजुरहरूले हेर्न सक्नुहुन्छ दक्षिणकालीमा पनि मानिसहरूको आवत जावत चाहिँ त्यस्तो धेरै चाहिँ माथि थिएन, तर मन्दिर छेउछाउमा चाहिँ भिडभाड नै थियो है। हामीले गइसकेका छौँ अब दक्षिणकाली मन्दिर है त। यदि हजुरलाई पनि जान मन छ भने चाहिँ यो भिडियोहरू फलो गर्नुहोला र हजुरहरूले कुन टाइममा जाने भन्दाखेरि चाहिँ बिहान सकेसम्म मन्दिर जानको लागि बिहानै जानुहोला, सजिलो हुन्छ पूजा गर्न ओर्न चाहिँ, भिडभाड हुँदैन त्यस्तो धेरै चाहिँ। हेर्न सक्नुहुन्छ त्यस्तो धेरै भनेर धेरै चाहिँ भिड थिएन दक्षिणकालीमा चाहिँ, हामी अलिक छिटै नै पुगेका थियौँ। हेर्न सक्नुहुन्छ मजाले पूजापाठ गऱ्यौँ दक्षिणकालीमा पनि। सबै कुराहरू सहजै भयो किनभने यो मौसम चाहिँ हाम्रो फागुन चैतको टाइम थियो ल। अनि त्यो टाइममा मैले चाहिँ मजाले काठमाडौँमा हारी पानी सानी नपर्ने, जाडो पनि त्यस्तो धेरै थिएन, ठिक्क मौसम भएकोले गर्दा अब हामी लाग्यौँ भिडियो फोटोसुटतिर है त। अनि सानो भिडियो फोटो लिएपछि चाहिँ हामी लाग्छौँ दक्षिणकाली मन्दिरको परिक्रमातर्फ है। परिक्रमा गर्दैछौँ, हेर्न सक्नुहुन्छ। अनि बुवा आमालाई चाहिँ खुसी बनाउनलाई त्यस्तो धेरै केही गर्नु पर्दैन, उहाँहरूको अगाडि हामी खुसी भएर हाँस्यौँ, उहाँहरूलाई केही नयाँ दिन खोज्यौँ, नयाँ अनुभव गराउन खोज्यौँ भने चाहिँ एकदम धेरै खुसी हुनुहुन्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ बुवा आमालाई मजाले घुमाएँ, फोटो भिडियो सुटहरू गरेँ। यो भिडियो फोटो सुट गरेर राख्नुको कारण चाहिँ सम्झना हुन्छ, कुनै दिन यसरी हामी घुमेको थियौँ भनेर अलि बुढेसकाल लागेपछि देखाउनलाई सजिलो हुन्छ भनेर हो है त। अनि यहाँ चाहिँ हामी घुम्दैछौँ मजाले उकालो ओह्रालो। मम्मीलाई अलिक गाह्रो भइरहेछ किनभने सन्चो थिएन मम्मीलाई, त्यो भएर एकदमै रमाइलो भयो। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले चाहिँ सानो सानो क्लिपहरू राखेको छु, कुनै दिन यो भिडियो हेर्दाखेरि पनि रमाइलो होस् न हामी यसरी घुमेका थियौँ भनेर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ है त। अब हामी लागिसकेका छौँ दक्षिणकालीको उकालोबाट घरतर्फ अब हामी लाग्छौँ है। मजाले हेर्न सक्नुहुन्छ मैले चाहिँ पुरै आउने गरी यो उकालो चढेर सिँढी चढेर झर्नु चढ्नुपर्छ र हामी खाजा खाइसकेपछि चाहिँ अब लाग्छौँ दक्षिणकालीबाट पनि घरतर्फ है। यसरी हामी चढ्यौँ गाडीमा। ल हेर्नुहोस् यो सार्वजनिक गाडीमा हिँड्नुको मजै भिन्दै हुन्छ साथीहरू, ल हेर्न सक्नुहुन्छ है त।
यस्तो दामी थियो। आयौँ सर र अब त्यो दिन पनि हामी चाहिँ थकै मार्छौँ अब घरमा बसेर रहेका छौँ हामी, मजाले हेर्न सक्नुहुन्छ। हामी चाहिँ घुमफिरमा छौँ है त। यो यात्रा एकदमै रमाइलो थियो किनभने मेरो साथमा बुवा आमा हुनुहुन्थ्यो अनि मैले काठमाडौँ घुमाउँदै थिएँ आफू बसेको ठाउँहरू। र योचोटि हामी जाँदैछौँ चन्द्रगिरी। हजुरहरूले हेर्न सक्नुहुन्छ केबल कारको मेरो बुवा आमाको फर्स्ट अनुभव रहेको छ है यो चाहिँ। अब जाँदैछौँ चन्द्रगिरीतर्फ हामी चाहिँ, ल हेर्न सक्नुहुन्छ। अनि मान्छेको भिडभाड त्यस्तै थियो। अनि त्यसपछि गएर लाइनमा बस्दै थियौँ हामी, पालो आइसकेको थिएन है। बुवा आमाको फर्स्ट अनुभव थियो, मेरो चाहिँ धेरै टाइम अनुभव भइसकेको छ है। अनि लग्दैछु मैले आज चाहिँ। अब हाम्रो पालो आउन लागेको छ साथीहरू, घुम्दैछौँ हामी चाहिँ। ल फाइनल्ली अब चाहिँ हाम्रो पालो आइसकेको छ। मैले चाहिँ मम्मीको हात पक्रेर भित्र राखिसकेको छु, सक्नुभएको छ आफ्नो सिटमा है त। अब हामी यहाँ चाहिँ तिनजना मात्रै थियौँ हाम्रो सिटमा चाहिँ जस्तो लागेको छ है, ठ्याक्कै याद भएन। तिनजना मात्रै थियौँ हामी चाहिँ हाम्रो सिटमा। अनि क्लोज भयो डोर चाहिँ। अब हामी जाँदैछौँ चन्द्रगिरी मन्दिरतर्फ। अनि केबल कारको अनुभव चाहिँ यस्तो रमाइलो थियो कि भन्नै सकिँदैन, लास्टै रमाइलो भएको थियो। यसमा चाहिँ कतै कतै मम्मी डराइराख्नु भएको थियो भने बुवा चाहिँ एकदमै धेरै इन्जोय गरिराख्नु भएको थियो। हजुरले हेर्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू टाइम त्यस्तै थियो नि त, घाम मजाले लागेको मजाले हेर्न सक्नुहुनेछ। यो अनुभव चाहिँ बुवा आमाको पहिलो भए पनि बुवा चाहिँ मजाले नै इन्जोय गरिराख्नु भएको छ, यताउता हेरेर रमाइलो हुनुहुन्छ नि त बुवा, त्यो भएकोले गर्दाखेरि हजुरले हेर्न सक्नुहुन्छ है त। अनि यस्तो यस्तो अनुभवहरू चाहिँ बटुलेर टक्क फोटो खिचेर राख्दाखेरि कुनै दिन यति धेरै सम्झना हुन्छ, जुन टाइममा चाहिँ तपाईँलाई एक्लो फिल हुँदा ओर्दा पनि अनि आफू कमजोर भएको बेलामा हेर्न सक्नुहुन्छ। हामी अब झरिसकेका छौँ है त, यहाँबाट इन्ट्री गरिसकेका छौँ। अब हामी लाग्यौँ मन्दिरतर्फ है। यहाँ चाहिँ भिडियो फोटो सुट गरिसकेपछि हामी लागिसक्यौँ उकालोतर्फ। हेर्न सक्नुहुन्छ यति धेरै मान्छे हुनुहुन्थ्यो नि, रमाइलो थियो कि लास्टै रमाइलो थियो। किनभने घुम्दाखेरि एक दुईजना मात्रै हुँदा चाहिँ रमाइलो हुँदैन नि त। अब हामीले चाहिँ एकदमै भाइरल गुरुबाट चाहिँ आरती लिँदैछौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि गएर यहाँ बुवा आमा हुनुहुन्छ, मैले लिँदैछु फोटोहरू है, हेर्न सक्नुहुन्छ। आरती चाहिँ हामीले लिइसकेका छौँ। ल हेर्नु, एकदम भाइरल गुरु हाम्रो गिरीको मन्दिरको गुरु हुनुहुन्छ उहाँ चाहिँ है त। अब हामीले फोटो भिडियो लिइसकेका छौँ। बुवाले टक्क टिका ग्रहण गर्नुभयो। यो मन्दिर आउने गरी मैले एउटा फोटो राखेको छु क्लिप गरेर। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बुवा आमा सँगसँगै हुनुहुन्छ। अब हामी निस्किँदैछौँ मन्दिरबाट घुमेर बाहिरतर्फ है। एकदमै रमाइलो थियो यहाँ चाहिँ, किनभने मन्दिरहरू अनि मौसम चिसो टाइम, त्यतिखेर गर्मी टाइम भए पनि एकदमै चिसो मौसम सुरु हुन लागिसकेको, त्यहाँ जहिले पनि चिसै हुन्छ एक त। अनि भिडियो फोटोसुटहरू गर्दै हुनुहुन्थ्यो। हामी चाहिँ निस्किसकेका छौँ अब मन्दिरबाट बाहिर। हजुरले हेर्न सक्नुहुन्छ जुत्ता चप्पल लगाएर अब निस्किन्छौँ हामी बाहिर है त। हामी लागिसकेका छौँ बेबीहरू खेल्ने ओर्ने ग्राउन्डतर्फ चाहिँ। यहाँ बस्न ओर्न एकदम सहज अनि आनन्द छ क्या, किनभने केही कुराहरूले हुन्छ नि आवाज आवज छैन अनि साउन्डहरू त्यस्तो बाहिरको साउन्ड आउँदैन। मैले मम्मीलाई अनुभव सोध्दैछु कस्तो लाग्यो भनेर, रमाइलो छ भन्दै हुनुहुन्छ यहाँ चाहिँ। अनि हामी हाँस्दैछौँ, हेर्न सक्नुहुन्छ। अनि बुवा र मैले चाहिँ आइसक्रिम खायौँ, मम्मीले चाहिँ केही खानु भएन। ल हामी चाहिँ खाँदै खाँदै बाहिर निस्क्यौँ। ल हेर्न सक्नुहुन्छ हामी चाहिँ चन्द्रगिरीको भ्यूमा छौँ। एकदमै राम्रो भयो यो अनुभव पनि। काठमाडौँ घुम्दाखेरि चाहिँ हजुरहरूले घुमाउँदाखेरि चाहिँ अलिकति टाइम लिएर एक हप्ता 10 दिन टाइम लिएर घुमाउनु होला, किनभने अलिकति टायर्ड फिल हुन्छ कि यहाँ घुम्यो भोलि फेरि अर्को ठाउँ कुद्दाखेरि चाहिँ अलिकति टाइम अलिक बढी भयो भने सहज हुन्छ। एक दिन रेस्ट गर्दै घुम्दै गर्नुभयो भने हामीसँग चाहिँ टाइम एकदमै कम थियो। मैले रानी कलेक्सनको ओपनिङ टाइममा थिएँ म चाहिँ, त्यो भएकोले गर्दाखेरि पसलमा सामान हाल्न ओर्न फिजाउन टाइम एकदमै कम थियो मसँग। त्यो टाइम हुँदा पनि बुवा आमालाई लिएर चाहिँ हामी चन्द्रगिरीबाट फर्किसकेका छौँ। हेर्न सक्नुहुन्छ एकदमै रमाइलो भयो, बुवा मम्मी र म थियौँ। अब फेरि हामी चाहिँ चन्द्रगिरीबाट घरतर्फ लाग्दैछौँ। हेर्न सक्नुहुन्छ यहाँ केबल कार रुङ्दैछौँ। अब केबल कार आयो हाम्रो है, फेरि हामी चढिसकेका छौँ। अब चाहिँ निक्लिन लाग्दैछौँ है हामी चाहिँ। अनि यो भ्लगमा हजुरलाई कस्तो के लाग्यो भन्नुहोला, कुनै कमी कमजोरी भयो भने पनि भन्नुहोला, किनभने मैले योभन्दा अगाडि खासै त्यस्तो धेरै भिडियोहरू बनाएर राखेको छुइनँ। यो अनुभव चाहिँ अनि मैले भोइस आफैले गरेर यसरी भिडियोहरू बनाउनुको कारण चाहिँ बाहिरको हल्ला हजुरहरूलाई नहोस् भनेर भोइस ओभर गर्दैछु। यसमा केही कमी कमजोरी भयो भनेदेखि मलाई थाहा नभएको कुरा भयो भने कमेन्ट गर्न सक्नुहुनेछ हजुरहरूले चाहिँ। ल मम्मीतिर म बसेको छु अनि सोध्दैछु हजुरलाई कस्तो लाग्यो भनेर चाहिँ, अनि डर लाग्यो कि लागेन भनेर सोध्दैछु, किनभने पहिलो अनुभव बुवा आमाको लागि चाहिँ, बुवा त त्यस्तो लाग्दैन किनभने उहाँ ट्रेनहरूमा हिँडिराख्नुहुन्थ्यो, त्यो भएकोले मम्मी चाहिँ त्यस्तो धेरै अनुभव नभएर मैले सोध्दैछु है। यदि हजुरहरू बुढाबुढी बुवा आमा घुमाउन चाहनुहुन्छ भने चाहिँ एकदमै राम्रो सजिलो, यो भिडियो हेर्नुभयो भने हजुरलाई पक्कै पनि प्लस पोइन्ट हुनेछ। घुमाउन चाहनुहुन्छ भने चाहिँ एकदम राम्रो राम्रो ठाउँहरू मैले देखाइरहेको छु हजुरहरूलाई। पशुपतिदेखि लिएर बुढानीलकण्ठ, त्यसपछि दक्षिणकाली, अनि हामी गइरहेका थियौँ।
चन्द्रगिरी। यहाँ चाहिँ मन्दिर मात्रै नभएर हजुरले घुम्ने ओर्ने ठाउँहरू अनि यो केबल कारको पहिलो अनुभव लिनलाई होइन, अनि सजिलो छ नि त, थोरै थोरै समयको लागि मात्रै छ यहाँ चाहिँ, सजिलो हुन्छ भनेर नै अनुभव पनि भयो। हेर्दै हुनुहुन्छ तल मम्मीले चाहिँ। ल हजुरहरूलाई पनि केही गर्न घुमाउन ओर्न मन छ भने, आफू घुम्न मन छ भने, काठमाडौँमा नयाँ हुनुहुन्छ कहाँ जाने घुम्न भन्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो हजुरहरूको लागि एकदम बेस्ट हुनसक्छ। मैले लोकेसनको भिडियोहरू त राखेको छुइनँ, हजुरहरूले लोकेसन सोध्नुभयो भने सजिलो चाहिँ छ है। हेर्नुहोस्, यो चाहिँ मैले केबल कारभित्रबाट बनाएको भिडियो हो। यदि हजुरहरूलाई कस्तो के लाग्छ भन्नुहोला। ल हामी चाहिँ काठमाडौँको सहरमा घुम्दैछौँ। काठमाडौँ यस्तो देखिन्छ केबल कारबाट। मैले एउटा सानो सानो क्लिपहरू लिएको छु। अब हामी ओर्लिसकेका छौँ केबल कारबाट। यदि हजुरहरू पनि घुम्न चाहनुहुन्छ भने जान नछुटाउनु होला है त। चन्द्रगिरी चाहिँ एकदमै रमाइलो छ। ल हामी बाहिर निस्किसकेका छौँ। अब मैले चाहिँ भिडियो यताउता भएको छ क्या, किनभने मम्मीलाई कहिले पक्र्ने कहिले के गर्ने भएकोले गर्दाखेरि अब हामी बाहिर निस्केर चाहिँ घरतर्फ लाग्दैछौँ। ल यदि हजुरलाई पनि घुम्न मन छ, घुमाउन मन छ कसैलाई भने, एक्लै घुम्न मन छ, अलि शून्य टाइपको ठाउँहरू घुम्न मन छ भने एकदम बेस्ट हुनसक्छ यो भिडियो हजुरको लागि चाहिँ। Thank you so much यतिखेरसम्म साथ दिनुभयो, हेरेर साथ दिनुभयो। सबैजनाले सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, भिडियोहरू राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला सबैजनालाई त। Thank you so much यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै माया हाम्रो रानी कलेक्सनको तर्फबाट है त साथीहरू।